नमस्कार, कार्यक्रम चर्काचर्कीको विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको विशेष श्रृङ्खलामा हामी विशेष गरेर विभिन्न राजनीतिक दलहरूको निकटतम रहेर काम गरिरहेका विभिन्न विद्यार्थी सङ्गठनहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। पछिल्लो समय विद्यार्थी आन्दोलनको एक किसिमले हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने विद्यार्थी आन्दोलनबाट नै उदाएका विभिन्न नेता नेतृत्वहरू प्रधानमन्त्री समेत भइसकेको अवस्थाहरू पनि छ। तर पछिल्लो समय विद्यार्थी नेताहरूको अथवा विद्यार्थी सङ्गठनहरूको अवस्था के कस्तो छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। साथसाथै अखिल क्रान्तिकारी माओवादी केन्द्रको निकटतम रहेको अखिल क्रान्तिकारीको निर्वाचन यही माघ 12 गते हुँदैछ र आज हामीसँग अध्यक्ष पदका उम्मेद्वार विष्णुमणि थापा हुनुहुन्छ। त्यस्तै ने.वि संघको कुरा गर्दाखेरि काङ्ग्रेसको निकटतम रहेको ने.वि संघमा भने अझैसम्म पनि अधिवेशन पनि हुन सकेको छैन, निर्वाचन पनि हुन सकेको छैन। यो खालको परिदृश्य किन देखियो भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग कपिलेश्वर यादव हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको एकदमै युवा नेता, जल्दो बल्दो नेता हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ दुवैजना?
ठिक छु म।
अब अखिल क्रान्तिकारीको निर्वाचन हुने भयो नि त, 12 गते नै हुने भयो।
हजुर, 12 गते नै हुन्छ।
त्यसमा केही नयाँ कुराहरू केही आछ? सर्वसम्मत गर्ने हो कि भन्ने कुराहरू पनि थिए।
होइन, सकेसम्म सहमतिमा जाँदा, निर्वाचनमा नगएर सहमतिमा जाँदा जित र हार नहुने, सिङ्गो सङ्गठन एक ढिक्का बनाएर लान सकिन्थ्यो भन्ने पार्टी नेतृत्वको विश्वास छ। त्यसमा पार्टी नेतृत्व पहल गरिरहनु भएको छ। सम्भवतः सर्वसम्मत हुँदा राम्रो, यदि त्यो भएन भने हाम्रो 12 गते निर्वाचन हुन्छ। आज 10 गते गइसक्यो, अब 2 दिन बाँकी छ, निर्वाचन हुन्छ भन्ने मलाई लागेको छ।
अब 2 दिन बाँकी छ। जित्ने आधार के छ? तपाईँले जित्ने अध्यक्षमा तपाईँले किन चुन्ने, के छ तपाईँको?
दुईवटा कुरा छ। एउटा विद्यार्थी सङ्गठन भनेको आफैमा एउटा प्रतिपक्ष सङ्गठन हो र पछिल्लो समय नेपाली विद्यार्थी राजनीतिमा विद्यार्थी सङ्गठनहरू प्रतिपक्ष सङ्गठनको रूपमा नदेखेर सत्तापक्ष सङ्गठन बन्न थालेकोले गर्दा आज विद्यार्थी सङ्गठनको औचित्य र आवश्यकतामाथि नै प्रश्न खडा भएको छ र विद्यार्थीले विद्यार्थी सङ्गठनलाई प्रतिपक्ष सङ्गठनकै रूपमा हेर्न चाहेका छन्। र म आफै पनि 15-16 वर्ष यो सङ्गठनमा काम गर्दै गर्दा आजसम्म कुनै पनि नेताको नजिक भएर काम नगरेको, कसैका चाकडी र गुलामी नगरेको र यो सङ्गठनलाई अगाडि पुर्याउन सक्छ, आन्दोलन बेच्दैन भन्ने विश्वास छ विद्यार्थी साथीहरू। त्यसले गर्दा र अर्को कुरा भनेको मेरो 22वटा सम्मेलन हुँदै गर्दा अहिलेसम्म मेरो प्रदेश मधेस प्रदेशबाट एकजना पनि अध्यक्ष नभएकोले गर्दा यी दुईटै कुराले मलाई सहज बनाएको छ, म अध्यक्षमा निर्वाचित हुन्छु।
यो पछिल्लो समय अखिल क्रान्तिकारीभित्र जुन निर्वाचन हुन गइरहेको छ त्यसको भित्री गुदीहरूलाई चाहिँ केलाउने हो भने विभिन्न प्यानलका व्यक्तिहरू, विभिन्न माओवादी केन्द्रभित्र रहेका विभिन्न एकदमै प्रभावशाली नेताहरूको चाकडी गर्ने अथवा चाहिँ भनौँ उनका नजिकका विद्यार्थी नेताहरू उम्मेदवार भइरहेछन् भन्ने खालको कुराहरू देखियो, प्यानल वाइज आएका कुराहरू देखियो होइन?
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कुन प्यानलको हो, कसको निकटतम व्यक्ति हो तपाईँ?
म प्यानलभन्दा पनि म आफै अध्यक्ष उठ्दै गर्दा मेरो नेतृत्वमा मलाई समर्थन गरेर उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, कोषाध्यक्ष लगायतका सबै साथीहरू उठ्ने गर्दै गर्दा म आफैमा एउटा प्यानल हो। अब मेरो निकटताको कुरा गर्नुहुन्छ भने म पार्टी अध्यक्ष प्रचण्ड, महासचिव देव गुरुङ, मेरा उपाध्यक्षहरू, नेताहरू सबैको उम्मेदवार हुँ, सबैको उम्मेदवार हुँ म।
सबैको उम्मेदवार। अनि फेरि किन छुट्यायो त यो? तपाईँहरू 6 जना हुनुहुन्छ क्यारे होइन?
हजुर
अध्यक्ष पदको उम्मेदवार 6 जना हुनुहुन्छ। अब उपदेश यादव भन्ने जी हुनुहुन्छ उहाँ होइन, उहाँ चाहिँ नि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको निकटतम रहेर उम्मेदवार दिनुभएको छ भन्ने कुराहरू आए।
हजुर
अब विजय सापकोटा हुनुहुन्छ, उहाँ चाहिँ अब उपमहासचिव शक्ति बस्नेतको निकटको व्यक्ति भन्ने कुराहरू आयो। तपाईँ आफै पनि पम्पा भूषालको चाहिँ नि निकटतम व्यक्ति भन्ने आयो।
हजुर।
अब यसले चाहिँ कस्तो कस्तो खालको चाहिँ नि तपाईँहरूले संस्कार, कस्तो खालको चाहिँ नि सन्देश के दिन खोज्नु भयो भन्ने प्रश्न पनि छ नि।
होइन, यो तपाईँलाई आफूले आफूलाई हाइलाइट गर्नका निम्ति म फलानु नेतासँग नजिक छु भनेर ती नेतासँग जोडिएको सेन्टिमेन्ट बटुल्नको निम्ति मात्रै यो बाहिर साथीहरूले
ए होइन, प्रचण्डज्यूको सेन्टिमेन्ट बटुले भइहाल्छ होला नि अध्यक्षज्यूको।
म फलानुको हुँ भन्नुभयो। म हिजो बेलुका मात्रै खुमलटार प्रचण्ड निवास पुगेर आएको थिएँ। त्यहाँ कुरा हुँदाखेरि मिलेर जानुपर्छ, यो सङ्गठन यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर अध्यक्ष कमरेड प्रचण्डले नै भन्नुभएको छ। त्यसरी बाहिर आएका जस्ता यो त्यो भन्ने त्यो ठ्याक्कै होइन, कोही कोहीसँग नजिक हुनु फरक पाटो हो। तर म मेरो केसमा यो पम्फा भूषाल भने जस्तो उहाँ मेरो पार्टीको उपाध्यक्ष हो, उहाँसँग मेरा केही व्यक्तिगत सम्बन्ध होलान्, उहाँ मेरो अभिभावक पनि हो राजनीतिक रूपमा, देव गुरुङ अभिभावक हो, अग्नि सापकोटा मेरो राजनीतिक अभिभावक हो र सिङ्गो पार्टीको अध्यक्ष प्रचण्ड मेरो अभिभावक हुनुहुन्छ। त्यो भएकोले ती बाहिर आएका कुराहरू सबै साँचो र सत्य होइन।
साँचो होइन।
मैले कुनै पनि मिडियामा आफूलाई म पम्फा भूषालको उम्मेदवार भनेको छुइनँ।
ठिकै छ, म तपाईँमा फेरि आउँछु। अब कपिलेश्वर सर, ठ्याक्कै कुरा कस्तो भयो भने अब काङ्ग्रेस भनेको पुरानो पार्टी होइन, पुरानो दल, अब ने.वि सङ्घबाट राजनीति गरेका धेरै व्यक्तिहरू छन्, अब उच्च स्तरीय पद हासिल गरिसकेका व्यक्तिहरू, विद्यार्थी सङ्गठनदेखि तपाईँ सक्रिय हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि ने.वि सङ्घ चाहिँ कहाँ क्रान्तिकारीले यता चाहिँ नि चुनाव लड्ने सुरुवात गरिसक्यो, अधिवेशन थालिसक्यो, तपाईँहरू जहीँको त्यहीँ हुनुहुन्छ, के हो यो?
एकदम राम्रो कुरा। पहिलो कुरा त क्रान्तिकारी विद्यार्थी सङ्गठन निर्वाचन गरिरहेछ, त्यसको लागि धेरै शुभकामना है, राम्रो कुरा हो।
कहाँ चुक्नुभयो तपाईँहरू भनेर?
निर्वाचन समय समयमा भइराख्नुपर्छ। नेतृत्वहरू चाहिँ आउने जाने पनि हुनुहुन्छ। खारिएको नेतृत्व चयन गर्नकै लागि निर्वाचन चाहिँ हुनुपर्छ, त्यो समयमै हुनुपर्छ भन्ने कुरा छ। त्यसलाई चाहिँ तपाईँको क्रान्तिकारीले त्यसलाई चाहिँ दिशानिर्देश गरिरहेछ।
अवलम्बन गरो।
त यो कुरा चाहिँ सकारात्मक कुरा हो, राम्रो कुरा हो। जहाँसम्म सवाल आउँछ नेपाल विद्यार्थी सङ्घको, अब नेपाल विद्यार्थी सङ्घको राजनैतिक पार्टी सभापति, महामन्त्री, गुट,
उपगुटले भरिएको छ,
उपगुट
प्यानल पनि छ त्यहाँ।
अनि त्यो जरासम्म, गाउँदेखि सहरसम्म, सहरदेखि नहरसम्म, नहर भनेको किसानको आली आलीसम्म हामी नहर भन्छौँ क्या, नहरसम्म छ एउटा उत्पीडन, एउटा विभेद, एउटा दर्दले भरिएको एउटा भखारी, जसलाई चाहिँ तपाईँको खाली गर्नुपर्छ, जसलाई चाहिँ समयमा ध्यान दियो भने त्यो विस्फोट हुन सक्छ, जसले चाहिँ अप्ठ्यारो ल्याउन सक्छ।
ए
त्यसैले हामी भनेको मान्छे,
कहाँ चुक्नुभयो तपाईँहरू चाहिँ, कहाँ चुक्नुभयो भन्ने कुरा? समस्या कहाँ आयो नेवी सङ्घमा, समस्या कहाँ आयो?
कपिलेश्वर यादव भनेको मान्छे एउटा एज उमेरले पनि हैन, एउटा पाको मान्छे भइसक्यो, दाढी फुलिसक्यो। र अहिले पनि ने.वि सङ्घको पूर्व महामन्त्री, मलाई डबल महामन्त्री भन्छ, म दुईचोटि महामन्त्री बनेको, मधेसीको छोरा यादवको छोरो दुईचोटि महामन्त्री बनेको। मेरो राजनीतिक जीवनको पनि एउटा इतिहास होला। यहाँ त हरेक व्यक्ति व्यक्तिको राम कहानी, जीवनको कहानी छ, कस कसको कहानी सुन्ने भनेको मतलब सुन्नुहोस् न, त्यही कहानीभित्र नेपाल विद्यार्थी सङ्घको राजनीतिक, पार्टीको राजनीतिक, त्यो मेरो विश्लेषणको आधारबाट भन्छु, वर्तमान देशलाई सही दिशामा डोर्याउनको लागि काङ्ग्रेसले सही दिशानिर्देश गर्नुपर्छ, पार्टी हैन।
ठिक छ, त्यतातिर नजाउँ। ने.वि सङ्घ चाहिँ कहाँ चुको भन्ने प्रश्नको उत्तर दिनु न।
भनेपछि पार्टी र देश दुइटैलाई दिशानिर्देश गर्नको लागि सक्षम, इमान्दार नेतृत्व, जसको आचरणमा दाग नलागेको होस्, बेदागी होस्, जस्तो कि मैले आफ्नो जीवनकालमा विद्यार्थी राजनीतिकमा 28-30 वर्ष जे बिताएँ, म इमान्दार छु, सबै पार्टीको नेताहरू भन्छ कपिलेश्वर यादव। त्यस्तै एउटा चाहिँ के छ भने नैतिक नेतृत्व र आर्थिक लोकतन्त्रलाई मजबुत पराउने, मजबुत बनाउन सक्ने। हिजोका दिनमा हाम्रो नेता केवल काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी या मधेसवादी दल हुन्छ या जसले हुन्छ, आफ्नो घोषणापत्रको एजेन्डामा विद्यार्थी नेताहरूले जुन कुराहरू राखिएको थियो, त्यो मागहरू जुन राखिएको थियो, त्यो मागहरूमा कुन कुन मागहरू सम्बोधन भयो, कुन कुन हुन बाँकी छ, मैले पल्टाउनै पर्दैन।
के गर्नु पर्यो? त्यो काम गरेन, त्यो अनुसारले काम गरेन।
मैले आज टेलिभिजनमा आएँ, मलाई याद हुन थाल्यो भन्नुहुन्छ, म सबै भनिदिन्छु।
ठिक छ, ठिक छ।
जसमा तपाईँको सुन्नुहोस्, excuse me, listen to me sir, 1 minute.
अब ठ्याक्कै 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 to the point, to the point, to the point. ने.वि सङ्घ कहाँ चिप्लियो? To the point.
भनेपछि सुन्नुहोस्, भनेपछि म कपिलेश्वर यादव एउटा कमन एजेन्डा हो, आफैमा एजेन्डा, देशलाई निकास दिने। भनेपछि यहाँ ने.वि सङ्घको मात्रै सवाल होइन, एउटा चाहिँ क्रान्तिकारीले शुभारम्भ गरेको छ भनेपछि अब ने.वि सङ्घले पनि नगर्ने कुरा पनि हुँदैन, गर्छ।
कहिले गर्छ त्यसो? कहिले गर्छ? यहाँ त ने.वि सङ्घ भन्दा पनि क्रान्तिकारी सफल देखियो विद्यार्थी सङ्गठनमा।
त्यो ने.वि सङ्घको अब नेवी सङ्घमा क्रान्तिकारी सफल देखियो, क्रान्तिकारी पनि एउटा सफल सङ्गठन हो, सफल देख्नु राम्रो कुरा हो, राम्रो चिजलाई समर्थन, सहयोग र सहकार्य हामीले गर्नुपर्छ। हिजोको दिनमा क्रान्तिकारीमा पनि एक दुईवटा सभापति होइन, सायद अब 4-5वटा सभापतिसम्म पनि मैले मिलेर काम गर्दाखेरि त मलाई त थाहा हुन्छ होइन।
म पनि भन्न सक्छु। उहाँहरूले गर्ने जुन रेगुलर सङ्गठनको जुन तौर तरिका छ उहाँ र हाम्रोमा अलिकति फरक छ।
के थियो, के थियो? फरक छ। उहाँहरूभन्दा तपाईँहरू उत्कृष्ट हो त्यो भन्न खोज्नु भयो?
हाम्रो अलिकति उत्कृष्ट होइन, अलिकति फरक के छ भने उहाँहरूको समय समयभित्र हुन्छ, हाम्रो चाहिँ समय समयभित्र चाहिँ बढी झमेला हुन्छ।
झमेला हुन्छ, टिका लाएर तपाईँहरूकोमा टिका लाएर दिने छ चलन छ, उहाँहरू चुनाव लड्नुहुन्छ।
उहाँको झमेला उहाँहरूको के छ भने उहाँहरूको चाहिँ अब कुराकानी उहाँसँग छ, अब हाम्रो त के छ भने आफैलाई दुःख छ, दर्द छ, त मैले उहाँहरूतिर किन हेर्ने?
ए ल ठिक छ, म तपाईँको त दर्द, तपाईँको दुखाइमा नि आउँछु। ल ल ल
त्यसैले तपाईँ के सुन्नुहोस् भने अहिले वर्तमान अवस्था जुन नेपाल विद्यार्थी सङ्घको नेतृत्व जुन छ, दुजाङ शेर्पाको लिडरसिपमा जुन सङ्गठन चलिरहेको छ, दुजाङ शेर्पा भनेको यो देशको विद्यार्थी आन्दोलनमा एउटा निकास दिने नेता हो।
ठिक छ, ठिक छ, त्यता आउँला अहिले। ल विष्णुमणिजी ठ्याक्कै तपाईँ भन्नुहोस् अब तपाईँको एजेन्डा के के छ चुनावमा?
त्यसैले एकछिन है, त्यसै एक मिनट विश्वमणिजीलाई नै बोल्नुहुन्छ, एक मिनट सभापति कुरा गरेको, सभापति हाम्रो म असटी हो,
आउँछु तपाईँमा आउँछु क्या, धेरै समय भइसक्यो सर, आउँछु तपाईँमा। एजेन्डा रिफर्म कसरी गर्नुहुन्छ, क्रान्तिकारीलाई कसरी रिफर्म गर्नुहुन्छ सर?
सभापतिले गर्ने कुरा छ है, एक मिनट, सभापतिजीले गर्दैछ
प्लिज प्लिज आउँछु
म अखिल क्रान्तिकारीको नेतृत्वमा आएँ
है यो कुरा
रिफर्म कसरी गर्ने, किनभने विकृति विसङ्गति त्यहाँ पनि छ।
भने, अहिले त म अखिल क्रान्तिकारीको नेतृत्वमा मूल नेतृत्वमा आइसकेको छुइनँ र हाम्रो सङ्गठनमा उमेर लागू नभएको भए म चाहिँ उपाध्यक्ष वा महासचिवको उम्मेदवार हुन्थेँ। हाम्रो सङ्गठनमा अपत्यारिलो रूपले उमेर लागू भएपछि मैले अध्यक्षको नेतृत्व गर्ने दौडमा म पुगेको हुँ। म अखिल क्रान्तिकारीको मूल नेतृत्वमा आएँ भने नेपालको संविधानमा एउटा नागरिकको नैसर्गिक अधिकारको रूपमा लेखिएको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जुन नेपालको संविधानको नैसर्गिक अधिकारको रूपमा लेखिएको छ, त्यसको कार्यान्वयनमा पहिलो मेरो प्राथमिकता हुन्छ। आज यो देशमा भ्रष्टाचार सबैभन्दा ठुलो समस्या के हो भन्दा भ्रष्टाचार र बेरोजगारी। त्यसको मूल आधार के हो भन्दाखेरि भ्रष्टाचार र बेरोजगारीको एउटै आधार भनेको शिक्षा र स्वास्थ्यमा भएको ब्रह्मलुट। जबसम्म शिक्षा र स्वास्थ्यमा भएको ब्रह्मलुटको अन्त्य हुँदैन तबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन।
त्यो ब्रह्मलुट त कसले गरेको छ? त्यो ब्रह्मलुट
ब्रह्मलुट यहाँको राज्य सत्ताले गरेको छ, ब्रह्मलुट यहाँका व्यापारीले गर्नुभएको छ, गएको छ, माओवादी गएको छ, काङ्ग्रेस गएको छ।
अनि राज्य सत्तामा को छ? पटक पटक राज्य सत्तामा को आएको छ? एमाले गएको छैन, माओवादी गएको छैन, काङ्ग्रेस गएको छैन, अनि
मैले यो भनिनँ हाम्रा माओवादीका सबै साथीहरू ठिक हुनुहुन्छ, उहाँहरूले काहीँ पनि केही नराम्रो गर्नुभएको छैन। मैले भने हाम्रा माओवादीका साथीहरू पनि काङ्ग्रेस र एमालेका नेताको पारामा लागेर उहाँहरू जस्तै जस्तै बन्न लाग्नुभयो। त्यो खबरदारी आज अखिल क्रान्तिकारीको मूल जिम्मेवारी हो।
ए काङ्ग्रेस र एमालेको, अनि काङ्ग्रेस र एमाले नसमाति सत्तै पुग्नुहुन्न तपाईँहरू।
काङ्ग्रेस र एमाले भन्दा फरक हुनुपर्छ। होइन, त्यो त तपाईँलाई त्यो त
प्रचण्डजीलाई सोध्नुहोस् न, प्रचण्डजीलाई त आदत छ काङ्ग्रेस एमाले समाउने, अहिले चाहिँ कहाँबाट खुस्केर उहाँ बाहिर बस्नु भएको छ।
होइन, तपाईँलाई 64को निर्वाचनमा हामीले एक्लै 64को निर्वाचनमा हामीले तपाईँलाई 240वटा प्रत्यक्ष सिटमा 120वटा प्रत्यक्ष सिट जितेका थियौँ। अहिलेको तपाईँलाई अस्तिको चाहिँ मिनी उपनिर्वाचनले पनि तपाईँले हेर्नुभयो होला र चैतमा हुँदै गरेको सेमी इलेक्सन भनिन्छ जसलाई, आउँदै गरेको सोभियो निर्वाचनमा हाम्रो पोजिसन के हो, माओवादीलाई आज जनताले कतिको रुचाएका छन्, अखिल क्रान्तिकारीलाई कतिको मन पराउँछ, त्यो त सेमी इलेक्सनमा देखिहालिन्छ नि। अहिलेको अवस्था हाम्रो त्यो होइन। हाम्रो भर्खरै सम्पन्न भएको पार्टी केन्द्रीय समितिको बैठकले पनि अब हामी काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर चुनाव लड्दैनौँ, हामी सिङ्गल चुनाव लड्न सक्छौँ, हामी सिङ्गल चुनाव लड्छौँ। जनताले माओवादी खोजेका छन्, जनताले माओवादी रोजेका छन्। काङ्ग्रेस र एमालेको यो जुन अहिलेको
होइन, सिङ्गल लड्नुहुन्छ तपाईँहरू, सिङ्गल लड्ने पार्टीले यसरी चाहिँ हुङ्कार पिटिरहँदाखेरि फेरि त्यता रासपाको बैठक बोलाएको छ, विपक्षी दलको बैठक बोलाएको छ, यो सरकारले काम गर्न सकेन, ढल्छ अब चाँडै भनेको छ, के आधारमा भन्नुभयो?
होइन, विपक्ष आज संसदमा नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्ष दल हो। संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालमा दुईटा ठुला दल काङ्ग्रेस र एमाले भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्न यो काण्डै काण्डै काण्डमा भरिएको सरकारले आफू र आफ्ना नेतालाई बचाउनको निम्ति अपत्यारिलो रूपमा एउटा गठबन्धन गरेर सरकारको निर्माण गर्यो, जसले आज जनतालाई उत्साह मिलेको छैन, उमङ्ग मिलेको छैन, जनता डिप्रेस छन्। यो सरकार दुई तिहाईको सरकारले के गरेको छ मलाई टु the point 1 2 3 गरेर भनिदिनुहोस्, यो राम्रो गरेको छ।
के गरेको छ तपाईँहरू सरकारमा हुनुहुन्छ, कङ्ग्रेस सरकारमा छ नि, के गरेको छ सर?
त्यसले गर्दा त्यसमा खबरदारी गर्नु प्रतिपक्ष दलको जिम्मेवारी हो। त्यसको लागि हाम्रो सङ्ख्या थोरै छ, हामीले सबैलाई मिलाएर खबरदारी गर्ने हो।
उहाँहरू प्रतिपक्ष दलको नेता, प्रतिपक्ष दलको चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ उहाँ चाहिँ नेता हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ कङ्ग्रेस सत्तामा छ, एमाले सत्तामा छ, के गरिरहेछ, यो त भ्रष्टाचारको चाहिँ फाइलहरू लुकाउनको लागि सत्तामा छ भन्ने कुरा गर्नुभयो उहाँले। तपाईँ भनिराख्नु भएको छ दुजाङ शेर्पा त ओहो अहिलेको सबैभन्दा शक्तिशाली, अहिलेको चाहिँ युवा पुस्ताको,
यदि उहाँको दुजाङ शेर्पा सबैभन्दा शक्तिशाली र प्रभावशाली नेता भइरह्यो भने ने.वि संघको सम्मेलन किन गर्न सक्नु भएन?
किन गर्न सक्नु भएन?
उहाँको नेतामाथि त प्रश्न उठ्छ नि।
प्रश्न उठ्यो नि, उत्तर के छ सर?
गर्छ, दुजाङ शेर्पाले गर्छ, मलाई
के गर्नुहुन्छ उहाँले?
कहिले गर्ने त तपाईँको सम्मेलन?
थाहा छ होइन।
हामी त चाहन्छौँ यो देशमा भएका हाम्रा मात्रै होइन, सबै
तपाईँ
कहिले गर्नुहुन्छ सर, कहिले गर्नुहुन्छ?
सङ्गठनहरू चुस्त दुरुस्त हुन्।
सुन्नु,
आन्दोलन यो अहिलेका विद्यार्थी सङ्गठनले यो देशको आन्दोलनको नेतृत्व गरोस्, शैक्षिक मुद्दामा बहस गरोस्, को नेतृत्वमा आउने, कसरी नेतृत्वमा आउनेमा मात्रै होइन। आज
अहिलेको विद्यार्थी सङ्गठन सबैभन्दा उत्कृष्ट अखिल क्रान्तिकारी नै हो, उत्कृष्ट।
अखिल क्रान्तिकारी यो व्यवस्थामै सबैभन्दा, यो व्यवस्था ल्याउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेकोले गर्दा अखिल क्रान्तिकारी नै आजको उत्कृष्ट सङ्गठन हो नि।
अब ने.वि संघको अस्तित्वमा प्रश्न उठ्यो सर।
सुन्नु न, 4 दिनको चाँदनी फेरि उसके बाद अंधेरी रात, रात से डरना क्या भनेपछि तपाईँले कुनै पनि यो देशको नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा ठुलो पार्टी, नेपाल विद्यार्थी सङ्घ सबभन्दा ठुलो विद्यार्थी सङ्गठन जसले इतिहास रचना गरेको छ, आज निर्वाचनको कुरा सुन्नुहोस् न, निर्वाचनको कुरा नेपाल विद्यार्थी सङ्घले यो मुलुकलाई चाहिँ निकास दिन सक्छ।
कामै गर्न सकेका छैन भनिराख्नु भएको छ, उहाँले प्रश्न उठाउनु भएको छ, अखिल क्रान्तिकारी सबभन्दा उत्कृष्ट भनिराख्नु भएको छ। के गरौँ? ए
सबै विद्यार्थी सङ्गठनलाई एक ठाउँमा राखेर नेपाल विद्यार्थी सङ्घले मिलाउन सक्छ, त्यति क्षमतावान हो।
मिलाउन सक्छ?
यदि कसैले निर्वाचन गरेर आफ्नो अध्यक्ष चयन गरेर भोलिको दिनमा तपाईँको त्यो निर्वाचन हुन्छ कि सहमति हुन्छ त्यो म अहिले भन्न सक्छु होइन।
के हुन्छ भन्नु त?
सहमतिको साझा दस्तावेज प्रचण्डले चाहेको नेता त्यहाँ चयन भइसक्यो।
टिका लगाएर
अब त्यसलाई टिका भन्नुहोस् या निर्वाचन भन्नु, एउटा चाहिँ तपाईँको देशव्यापी रूपमा प्रतिनिधिमूलकहरू चाहिँ ल्याउँछ, छाँटिन्छ र म यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
दुजाङ शेर्पालाई नि शेरबहादुर देउवाले टिका लगाइदिए त हो नि।
सहमतिबाट गर्नु भनेको त्यो डेमोक्रेसीको होइन।
दुजाङ शेर्पालाई पनि शेरबहादुर देउवाले टिका लगाइदिए होइन,
कहिलेकाहीँ तपाईँको सिलेक्ट,
बुढानीलकण्ठमा बोलाएर।
अब दुजाङ शेर्पाको सुन्नुहोस् न,
कुरो त एउटै भयो नि। यहाँ माओवादीको कुरा मात्रै होइन, तपाईँहरूको पनि त्यही हो, प्रजातन्त्र पार्टी भन्नुहुन्छ
दुजाङ शेर्पाको जिरो लेभलको राजनीतिक तपाईँलाई थाहा छ? आजको राजनीति गर्ने मान्छे हो त्यो
होइन। त्यत्रो राजनीति गरेर शेरबहादुर देउवा पाँचौँ पटक छैटौँ पटक प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ के गर्नुभयो त सर?
आज हो। आज एउटा चाहिँ तपाईँको दुजाङ शेर्पा आदिवासी जनजातिको छोरा ने.वि संघको सभापति हुनु भनेको त्यही ठुलो कुरा हो।
के गर्नुभयो उहाँले देशको लागि? ए
देशको लागि दुजाङ शेर्पाले चाहिँ तल जिरो लेभलदेखि शङ्करदेव क्याम्पसदेखि आदिवासी जनजाति विद्यार्थी सङ्घ मोर्चा सोर्चा सबै सम्हाल्दै आज सभापतिसम्म सम्हालिरहेछ भनेपछि उसले कामै गरेर आएको हो।
होइन, दुजाङ शेर्पाभन्दा अनुभवी त तपाईँ हुनुहुन्छ नि।
कहिलेकाहीँ राजनीतिकमा सुन्नुहोस्, होइन होइन म
त्यत्रो लामो समयदेखि तपाईँ ने.वि सङ्घमा कार्यरत हुनुहुन्छ, तपाईँले आफै भन्नुभयो तपाईँ हुनुपर्ने हो सभापति।
होइन, यो त बाउन्ड्री छ नि, मेरो त उमेर अगाडि आइसक्यो, ऊ त अन्डर 32 को मात्रै हो नि,
अनि तपाईँ जतिको व्यक्तिले दुजाङ शेर्पाको गुणगान गाउन सुहाउँछ सर?
सुहाएन त्यो त हाम्रो, मैले त उसलाई नेता बनाएको त्यो दुजाङ शेर्पा भनेको होइन।
अनि होइन, पोर्टफोलियो नमिल्ने त इतिहास त तपाईँको लामो होला नि, इतिहास त तपाईँको लामो होला नि दुजाङ शेर्पाको कम्पेयर गर्दाखेरि त।
म पार्टीको नेता हो, म पार्टीको नेता हो, मेरो इतिहास लामो छ, मसँग ऊ काम गरेको छ, ठिक छ।
अनि तपाईँ हुनुपर्ने हो नि त स्वतः रूपमा।
तपाईँले भनेको कुराहरूमा
तपाईँले किन स्थान पाउनु भएन, तपाईँले किन न्याय पाउनु भएन, प्रश्न उठ्यो नि त्यहाँ काङ्ग्रेसभित्र, नेवी सङ्घभित्र।
मैले स्थान पाउने न्याय नपाउने भन्ने कुरा के छ भने तपाईँको म एकचोटि महामन्त्री भने, फेरि पुनः भनेको मलाई चाहिँ सभापति बनाइदिनु, सभापतिज्यू म गर्न सक्छु या कि निर्वाचन समिति नै तयार पारिदिनुहोस्।
अनि
त्यति बेला चाहिँ के छ भने राजीव दाई सभापति र मलाई महामन्त्री दियो, त्यहाँ 8वटा महामन्त्री थियो। फेरि निर्वाचन गर्न सकेन, नसकेपछि त अब बुझाइदिनुहोस् दाई भनेपछि दाईले गएर बुझाइदिनु भयो। त्यसपछि के छ भने अब नेपाल विद्यार्थी सङ्घमा चाहिँ यङ हटलाई अगाडि दिनुपर्छ, युवा नेतृत्व चयन गर्नुपर्छ भन्ने अन्डर 32 को कुरा आयो।
ए भन्ने कुरा आयो। ठिक छ, म फेरि पार्टीमै आउँछु।
अब त्यहाँ अन्डर 32
अब विष्णुमणिजी, अब यो
अब मैले यहाँलाई कहाँनिर मैले यहाँ अलिकति मात्रै कुरा कहाँ भन्नुभयो, उहाँले भन्नुभयो ने.वि सङ्घले चाहिँ दुजाङ शेर्पालाई एउटा जनजातिको छोरालाई चाहिँ सङ्गठनको नेतृत्व गर्न दियो भनेर।
बनायो समावेशिता।
हाम्रो सङ्गठनले 2036 सालमा देव गुरुङ, अहिलेको जो मेरो पार्टीको महामन्त्री महासचिव हुनुहुन्छ, उहाँलाई 2036 सालमा यो सङ्गठन नेतृत्व गर्न दिइसकेको छ। र उहाँले अर्को कुरा भन्नुभयो, शङ्करदेव क्याम्पसको कुरा गर्नुभयो। तपाईँले रिसेन्टली पनि हेर्नुभयो होला, शङ्करदेव क्याम्पसमा मेरिट लिस्टको आधारमा नगरेर इन्टरनल सेटिङमा चाहिँ भित्र घुसपेट गरेर पैसा लिएर ने.वि सङ्घले के गर्यो उहाँको सङ्गठनले, त्यो म सर्लाहीको बागमती नगरपालिकामा मेरो घर छ भनेपछि मेरो पहिलो प्राथमिकता म जहाँ पुगे पनि मेरो पहिलो प्राथमिकता मेरो नगर हुन्छ, मेरो आधार त्यो हो। आज दुजाङ शेर्पा ने.वि सङ्घको राजनीति त्यही शङ्करदेव क्याम्पसबाट गर्दै गर्दा आजको त्यहाँको शङ्करदेव क्याम्पस सभापति गरेको भ्रष्टाचार गर्दै गर्दा उहाँ के हेरेर बस्नु भएको छ, त्यहाँ भएको छ, त्यत्रो आन्दोलन भयो, त्यहाँ त्यत्रो ऊ भयो, हेर्नुहोस् होइन।
भ्रष्टाचार भएको छ त्यहाँ? ए
मेरिट लिस्टको आधारमा चाहिँ विद्यार्थीको भर्ना नगरेर इन्टरनल सेटिङमा क्याम्पस प्रमुखलाई मिलाएर सोभि सभापतिले आर्थिक लेनदेन गरेर त्यहाँ तपाईँलाई विद्यार्थीको भर्ना हुन पाउने अधिकारबाट बन्देज गरेको छ। दुजाङजीकै सेटिङमा भएको छ भन्ने मलाई लाग्छ। उहाँ त यो सङ्गठनको नेता हुनुहुन्थ्यो, त्यही क्याम्पसको विद्यार्थी हुनुहुन्थ्यो, पूर्व विद्यार्थी, त्यहाँ हेर्नु पर्दैन थियो उहाँले।
ठिक छ, म आउँछु उहाँ। हामी ब्रेक लिन्छौँ छोटो। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर विद्यार्थी सङ्गठनहरूको अस्तित्व नेपालमा छ कि छैन, कसरी काम गरिरहेका छन्, के कस्ता तरिकाबाट अगाडि बढिरहेका छन् भन्ने विषयमा बहस गरिरहेका छौँ। चर्का चर्कीमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हामी विषयवस्तुतिर नै लाग्दैछौँ। विशेष गरेर ल उहाँले भ्रष्टाचारको कुराहरू निकाल्नु भएको छ है। ने.वि सङ्घले शङ्करदेव क्याम्पसमा जुन तरिकाबाट घुस लेनदेन गरेर, आर्थिक लेनदेन गरेर भ्रष्टाचारको चाहिँ नि पुरै चङ्गुल नै त्यहाँ चाहिँ छ भन्ने कुरा दुजाङ शेर्पा तपाईँले भन्नुभयो नि, लामो इतिहास बोकेर आएका विद्यार्थी नेता, युवा नेता भन्नुभयो होइन, गुणगान गाउनुभयो, तर उहाँ त चुपचाप बसेर हेरेर बसिराख्नु भएको रहेछ। ए तहस नहस रहेछ त ने.वि सङ्घ त, ने.वि सङ्घभित्र तहस नहस रहेछ, यस्तो नै हुन्छ सर? यही हो तरिका?
क्याम्पसभित्र घुसपेट, क्याम्पसभित्र लेनदेन, के भन्नुहुन्छ तपाईँ?
अब भ्रष्टाचारको कुरा त तपाईँको पुरै देशमै भ्रष्टाचार भइरहेछ।
दादागिरी, गुन्डागर्दी,
कुनै पनि ठाउँमा तपाईँको शैक्षिक सभ्यता भएको कुराहरू चाहिँ पुरा भ्रष्टाचारै छ है।
देशमा भ्रष्टाचार गर्ने, कलेजमा भ्रष्टाचार गर्ने, क्याम्पसमा भ्रष्टाचार गर्ने, युवाहरूले भ्रष्टाचार गर्ने।
या कि तपाईँ बोल्नुहोस् नभए मलाई अलिकति पब्लिकलाई र विद्यार्थीलाई बुझाउने तरिकाले चाहिँ सुनिदिनुहोस्। किन भन्दाखेरि म सुन्नुहोस्, म होइन
होइन भन्नुहोस् न त, मैले त तपाईँलाई सोधे क्या भ्रष्टाचार पब्लिकले नै त्यही सोधिरहेछन्, भ्रष्टाचार भयो अब के भन्छन् त ने.वि संघका पाका नेता के भन्छन् भनेर सबैमा त्यो जिज्ञासा छ।
त्यो जिज्ञासा त एकदम हुनु स्वाभाविक हो। किन भन्दाखेरि राजनीतिक मान्छे मान सम्मान इज्जत प्रतिष्ठाको लागि गरिन्छ है। राजनीतिक राज्यको नीति निर्माण गर्नको लागि त्यहाँ त्यागी पनि हुनु जरुरी छ है। अर्को कुरा के छ भन्दाखेरि मैले तपाईँलाई भन्दै जाँदाखेरि र साथीहरू सुन्दै जाँदाखेरि यो सबैले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो कि जिम्मेवारीको बोझ भएको इमान्दार, आफूलाई त्याग गर्न सक्ने मान्छे त्यो असली नेता हो। यदि उसले एक रुपियाँ पनि भ्रष्टाचार गरेका छैन भने, म आउँदैछु तपाईँको कुरा, ऊ असली नेता हो। म त के भन्छु भने यो विद्यार्थी सङ्गठनको भ्रष्टाचारको कुराहरू जुन आइरहेछ, यो गुन्डागर्दीको कुरा आइरहेछ, त्यो यो गलत कुरा हो। कहीँ न कहीँ आम विद्यार्थीलाई सुन्नुहोस् न, मलाई थाहा छैन भ्रष्टाचार दुजाङले गरियो कि त्यहाँ अरू नेवी सङ्घले गरियो, सुन्नुहोस् न कसले गरियो होइन, सुन्नुहोस् कुरा भाइ, सुन्नुहोस् न, म भन्दैछु दुजाङले गरियो, त्यहाँ के गरियो, कसलाई पिटियो, के गरियो, कस्तो खालको गुन्डागर्दी हो।
खोइ त तपाईँले रोक्या खोइ त, रोकेको खोइ। युवाहरू भनेको त देशको कर्णधार। थाहा छैन तपाईँलाई?
तपाईँको काङ्ग्रेस एमाले माओवादी भित्रको विद्यार्थी सङ्गठनहरू जुन छ नि तपाईँको, त्यो तपाईँको शङ्करदेव क्याम्पसमा, त्रिचण्ड क्याम्पसमा, आरआर कलेजमा, पाटनमा, ट्युहरूमा चाहिँ यिनीहरू समय समयभित्र चाहिँ तपाईँको लडाइँ झगडा नै गर्छ। यो किन कुटाकुटै गर्छ, हानाहान गर्छ, यो मैले भोगेको कुरा हो।
कुटाकुटै गर्छन्, हानाहानी गर्छन्।
मैले यसलाई चाहिँ तपाईँको यतिकै म ने.वि सङ्घलाई चाहिँ बचाउँछु, सेभ गर्छु, मैले नभएको कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ वास्तविक कुरा हो भने यसको प्रति चाहिँ मलाई खेद प्रकट गर्छ, चाहे भ्रष्टाचार जसले जे गरे पनि।
ए
तर एउटा कुरा चाहिँ मैले के भन्न सक्छु, यो देशको धेरै पोटेन्सियल मान्छे प्रचण्डजी हुनुहुन्छ।
प्रचण्डजी?
प्रचण्डजी मैले मान्ने, ओलीजीले पनि मान्छु, सभापतिजी, किन मेरो पनि मेरो छ एउटा।
ए
किन भन्दाखेरि मैले अलिकति यो कुरा के जोड्छु, उहाँले चाहनु भएको भए
प्रचण्डजीले
प्रचण्डजीले, उहाँले सपना जुन किसिमले नेपाली जनतालाई देखायो र उहाँलाई नेपाली जनताले जुन किसिमको समर्थन दियो, आज यो देश सिङ्गापुर जस्तो सुन्नुहोस् बन्न सक्थ्यो।
उहाँकै कारणले यस्तो भएको हो। ए
आज एमालेको कारणले गर्दाखेरि अरुण तेस्रो गुम्यो है, आज नेपाली जनताको घर घरमा बिजुली हुन्थ्यो। हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, अनि आज तपाईँको नेपाली कङ्ग्रेसकै कारणले गर्दाखेरि पनि सुन्नुहोस्, नेतृत्वको कुरा गरिरहेको छु मैले, not one है, काङ्ग्रेस एमाले माओवादी यो संयुक्त विद्यार्थी सङ्गठनको राष्ट्रिय एजेन्डा हो, जसले चाहिँ उहाँभन्दा सिनियर नेताहरूले सहमति गरेछ, छलफल गरेछ र सिग्नेचर पनि गरिएछ।
काङ्ग्रेसले गर्दा केही गुमाएको छैन? तपाईँले त्यत्रो पुरानो दल, ठुलो पार्टी भने होइन?
अहिले मलाई भक भक याद आइरहेछ, शिक्षा मन्त्रालयमा कुनै बेला काङ्ग्रेस एमाले माओवादीका विद्यार्थी सभापतिहरू चाहिँ कुन कुन एजेन्डामा सहमति गरेका थिए र कुन कुन चिज चाहिँ संयुक्त रूपमा पुरा गरेका थिए र कुन कुन चिज छोडेका थिए, अब कुन कुन चिज पुरा गर्ने हो। यदि तपाईँको शङ्करदेवमा त्यस्तो भएको छ भने होइन, भ्रष्टाचार उहाँहरूको पुरै पुरै राइट्स छ, उहाँले गुन्डागर्दी गरेका छन्, उहाँको पुरै पुरै राइट्स छ हो। तपाईँ पनि एउटा क्रान्तिकारी विद्यार्थी सङ्गठन, परिवर्तनकारी सङ्गठन हो, यसको तपाईँ भण्डाफोर गर्नुहोस्, लड्नुहोस्, जुझ्नुहोस्। तर के छ भने सङ्गठन नेपाल विद्यार्थी सङ्घ भनेको आफैमा मान मर्यादा भएको सङ्गठन हो।
तपाईँको समर्थन छ।
कुनै व्यक्ति यदि अपराध गरेछ भने उसलाई पनि कारवाही सङ्गठनबाट र पार्टीबाट पनि हुनुपर्छ भन्ने मान्यताको मान्छे चाहिँ म हो।
खोइ त भएको, अनि खोइ त भएको खोइ त, त्यही त हो नि।
अब त्यो थाहा पाउनुहुन्छ।
त्यो गफै गफै मात्रै भयो क्या, नेताहरूको धेरै गफ भयो भन्ने कुरा आयो। ल सर, तपाईँ ठ्याक्कै तपाईँ भन्नुहोस् है, तपाईँ एकजना अब यो तपाईँहरूकै सङ्गठनको कुरा गर्दा, यो निर्वाचनको कुरा गर्दाखेरि एकजना महासचिव पदका लागि चाहिँ 10-10 जना चाहिँ नि उम्मेदवारहरू छन् होइन?
हजुर, होइन, एउटा हाम्रोमा पनि के भयो भन्दाखेरि निरन्तर हुनुपर्ने सम्मेलन 2-2 वर्षमा हाम्रो विधानले चाहिँ 2-2 वर्षमा सम्मेलन गर्नुपर्छ भनेको थियो।
कस्तो अप्ठ्यारो कुरा यो त।
यो माझमा पार्टी एकता विभाजनका कुराले त्यो हुन सकेन।
सक्नु भएन नि तपाईँहरूले त्यो
र एउटा राम्रो सङ्गठनमा, एउटा विद्यार्थीको हक अधिकारको लागि निरन्तर बोल्ने सङ्गठनमा महत्त्वाकांक्षीहरू हुनु त्यो सामान्य कुरा हो। 10-11 जना महासचिवको उम्मेदवार हुनुहुन्छ, त्यसलाई म सामान्य रूपमा लिन्छु।
एउटा पदको लागि त्यति धेरै।
तपाईँलाई राम्रो जिम्मेवारी म नेतृत्व गर्छु भन्ने चाहना राख्नु त नराम्रो होइन नि त।
होइन, यस्तो पनि कतिपयले के बुझेका छन् भने अखिल क्रान्तिकारीभित्र होस् अथवा एमालेभित्र कुनै पनि कम्युनिस्ट पार्टीभित्र यो बाहिर निर्वाचनको जतिसुकै यो बहानाबाज आए पनि यो चाहिँ नि उम्मेदवारी दर्ता भए पनि लास्टमा चुन्ने भनेको प्रचण्डजीले अथवा चाहिँ केपी शर्मा ओलीले नै भन्छन् क्या, यस्तो खालको कुरा पनि आउँछन् होइन।
हजुर,
अब प्रचण्डज्यूको नजरमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
यस्तो छ तपाईँलाई प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डको लागि हामी 6 जना उम्मेदवारमध्ये जो अध्यक्ष बने पनि उहाँकै कार्यकर्ता हो। त्यसमा मलाई लाग्दैन उहाँले यो मेरो यो तेरो, तँ बन्नुपर्छ तँ बन्नुहुन्न कसैलाई भन्नुहुन्न उहाँले।
त्यो प्रचण्डजी पछाडि पनि त फेरि त्यहाँ अघि मैले भने नि शीर्षस्थानका नेताहरू होइन, प्रचण्डजी पछाडिका नेता नेतृत्वहरू छ नि, गुट उपगुट प्यानल आफ्नै कुराहरू छ, नारायण काजी श्रेष्ठको आफ्नै होइन, जनार्दन शर्माको आफ्नै, वर्षमान पुनको आफ्नै, यो खालको परिदृश्य देखियो नि त।
होइन, आज पनि तपाईँले देख्नुभयो होला होइन, उहाँहरू निकट हुनेले
यसले विद्यार्थी सङ्गठनलाई कस्तो बनाउने हो भन्ने प्रश्न।
तपाईँले भने जस्तो यो विभिन्न विविध खाले गुट उपगुटहरूले समग्र विद्यार्थी सङ्गठन
विद्यार्थी सङ्गठन आफूलाई स्वतन्त्र भन्नुहुन्छ तपाईँहरू होइन, स्वतन्त्र भन्नुहुन्छ, विपक्षी भन्नुहुन्छ।
र विद्यार्थी आन्दोलनलाई कमजोर बनाउँछ, यसमा दुई मत छैन।
तपाईँहरूले निर्वाचनको प्रणाली नै कमजोरी तरिकाबाट सुरु गर्नु भएको छ त तपाईँहरूले, प्यानल वाइज आफ्नो नेता निकटतम।
होइन, तपाईँलाई त्यो को आफूले आफूलाई हाइलाइट गर्नको निम्ति, जस्तो आज तपाईँलाई गुटहरूको अन्त्य होइन, त्यसपछि अखिल क्रान्तिकारीको गन्तव्य गुटहरूको अन्त्य, हेडक्वार्टरमा केन्द्रीकरण लगायतका नाराहरू जुन बजारमा चाहिँ ल्याएर आफूलाई हेडक्वार्टरको हुँ भनेर देखाउन खोज्ने, हेडक्वार्टरको ट्याग लगाएर चाहिँ ब्रान्डिङ गर्न खोज्ने
किन त देखाउनु पर्ने चाहिँ किन त्यो प्रत्याभूति हुँदैन र सङ्गठनभित्र त्यो प्रत्याभूति हुँदैन?
साथीहरूको त्यो गलत प्रवृत्ति देखिएको छ, त्यो होइन। हेडक्वार्टरले पार्टी अध्यक्ष प्रचण्ड र हेडक्वार्टरले यो बन यो नबन भन्नुभएको छैन। हिजो हामीबाटै होइन उहाँलाई
उहाँले भन्नुभयो नि अघि प्रचण्डज्यू ठिकै मान्छे हो, ठिकै नेता हो भन्नुभयो होइन, तर देश यस्तो स्थितिमा पुग्नका लागि चाहिँ सबैभन्दा धेरै जिम्मेवार व्यक्ति चाहिँ प्रचण्डजी नै हुनुहुन्छ भनेर उहाँले भन्नुभयो।
होइन, एकदम उहाँले भनेको कुरा सही हो। कुन मानेमा भन्दा आज तपाईँ हामी जसरी आम रूपमा त्यो होइन, प्रचण्ड फेलियर होइन, अध्यक्ष कमरेड प्रचण्ड फेलियर होइन।
फेल खाएकै हो प्रचण्डज्यू, नचाहेर पनि नगरे आए जस्तो कुरा गर्नुभयो नि त उहाँले। अवसर दिँदाखेरि पनि सिङ्गापुर बनाइदिन्छु भन्नुभएको थियो अरे उहाँले, खोइ त सिङ्गापुर
कहाँनिर बुझ्नु होला भने सिङ्गापुर बनाउनको लागि सिङ्गापुर बनाउँछ भन्नुभएको थियो, तर यो देशमा एकलौटी सरकार माओवादीको आयो त। आज जुन व्यवस्था थियो व्यवस्था
आएन सर,
आयो त।
कसले ल्याएको?
आयो त,
अरे जनताले
कहिले आयो एकलौटी सरकार माओवादीको?
कहिले आयो भनिदिनुहोस् न तपाईँ।
सबैभन्दा पहिले म्यान्डेट उहाँलाई दिएको थियो, बहुमतको सरकार भएको थियो होइन।
उहाँकै स्वर्गीय गिरिजाप्रसाद कोइराला र तत्कालीन माधव कुमार नेपालहरू मिलेर यो प्रचण्डको सरकार ढालिदिएको होइन।
अब त्यो कुरातिर सुन्नुहोस्,
आज राष्ट्रियताको कुरा गर्नको निम्ति राष्ट्रवादी बन्नको दिएन, काम गर्न दिएको भए त प्रचण्डले काम गर्न नपाएर राजीनामा दिनुभयो त्यतिखेर होइन।
काम गर्न दिएन प्रचण्डलाई, तपाईँहरूले काम गर्न दिनु भएन क्या सर, काङ्ग्रेसले काम गर्न दिएन, शेरबहादुर देउवाले काम गर्न दिनु भएन भनिराख्नु भएको छ उहाँले।
आज राष्ट्रियताको कुरा गर्नको
प्रचण्डज्यूलाई किन काम गर्न नदिनु भयो
निम्ति मात्रै उहाँहरूले कुरा गर्ने हो। यो देशमा यदि राष्ट्रवादी नेता कोही छ भने त्यो प्रचण्ड हो,
हो?
हेर्नुहोस्, राष्ट्रवादी नेता प्रचण्ड हो, यसमा दुई मत छैन। तर प्रचण्ड भन्नेको एउटा चतुर खेलाडी पनि हो है राजनीतिमा।
शेरबहादुर देउवा चाहिँ राष्ट्रवादी होइन?
अब शेरबहादुर देउवा प्रचण्ड जस्तो नेताहरूको विरोध गर्ने, उनीहरूको बारेमा त्यत्रो ठुलो कुरा गर्ने खालको औकात नभएको मान्छे चाहिँ म हो, नम्बर 1।
शेरबहादुर देउवाजी तपाईँलाई गाह्रो पर्ला है, पार्टी आफ्नै सभापतिको चाहिँ तपाईँ औकातको कुरा गरिराख्नु भएको छ।
हेर्नुहोस् है औकात, तर वास्तविक कुरा गाह्रो होइन। सुन्नुहोस्, एउटा के छ भने आफ्नो, सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, मैले कुन अर्थमा भन्ने कुराखेरि हरेक शब्द शब्दमा कुरा छ, त मेरो कुरा त होइन।
तपाईँ त माओवादीतिर प्रवेश गर्न लाग्नु भएको छ क्या हो?
अनि के छ भने त्यो कुरामा भएन, तर मैले चाहिँ के भने के सुन्नुहोस् न, सेन्टिमेन्ट कुराको छैन कि तपाईँको वास्तविक कुरा छ, कसले कहाँ काम गर्न दियो दिएन होइन।
सर, माओवादीतिर छिर्न लाग्नु भएको छ क्या हो तपाईँ? माओवादीप्रति निकै सेन्टिमेन्ट देख्यो क्या तपाईँको?
म त दिल्लीमा गिरिजाबाबुको साथमा चाहिँ के वार्ता भएको थियो भन्ने कुरा त्यो पनि म भनिदिन्छु, किन म आजको नेता होइन, म उहिलेको नेता हो। आज मेरो 28 वर्ष अनवरत 29 वर्ष राजनीतिमा भयो, त मैले त्यहाँसम्म पनि जान चाहँदैन।
अनि तपाईँ पनि प्यानलकै कुरा गर्दाखेरि त विजय कुमार गच्छेदारको मान्छे हो नि तपाईँ, हो कि भन्नुहोस् त?
अब अहिले चाहिँ तपाईँको प्रचण्डको कुरा गर्दाखेरि तपाईँले विजय गसारको मान्छे हुनुभयो भने तपाईँले मैले यही कुरा अब विजय गसार र प्रचण्डजीको एउटा कुरा म सुनाइदिन्छु।
हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ
मैले चाहिँ सबै यो साँचो कुरा हो, यदि गलत कुरा हो भने गलत भन्नुहोला कि कुनै बेला तपाईँले रुकमान कटवाललाई हाम्रो प्रचण्ड आदरणीय प्रधानमन्त्रीजीले कारवाही गर्दै जाँदाखेरि
पूर्व प्रधानमन्त्रीजी प्रचण्डज्यू,
पूर्व प्रधानमन्त्रीजीलाई
तत्कालीन प्रधानमन्त्री।
त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीज्यू
तत्कालीन विजय गसारजीले भनेको थियो, सुन्नुहोस्, कि कमरेड प्रचण्ड जनताले चाहिँ तपाईँलाई चाहिँ म्यान्डेट दिएको छ है, तपाईँ 20 वर्षसम्म प्रधानमन्त्री भएर यो देशलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। अहिले वर्तमान अवस्था है, हजुर पनि सुन्नुहोस्, तपाईँ सभापति पनि, अहिले वर्तमान अवस्था तपाईँको सेना नचलाउनुहोस्, रूपमान कटवाललाई चाहिँ कारवाही नगर्नुहोस्, पछि एकदमै गाह्रो हुन्छ।
सुनिराख्नु भएको छ नि उहाँले।
माओवादी सेना समायोजनको जुन समस्या छ त्यसमा झनै अप्ठ्यारो हुन्छ होइन।
सुझाव दिनुभएको।
भनेपछि भन्दाखेरि उहाँहरूको फ्रेन्डसिप रिलेसन मिटिङ सिटिङ हुने म हुन्छु। म गसदारजीको धेरै नजिकको कार्यकर्ता हो र अरू पार्टीको नेताहरू पनि मलाई चाहिँ उहाँले पनि माया गर्छ, ओली बाले पनि माया गर्छ, मेरो रमेश मल्लदेखि लिएर नगेन्द्र देव सबैहरू चिन्छ।
धेरै नजिक नि तपाईँ त। तपाईँ सबैको माया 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 पाएर चाहिँ तपाईँ अनि पछाडि पर्नु भएको हो कि क्या हो?
त भनेपछि मैले चाहिँ के छ भने यी नेताहरू एक ठाउँमा उभिएर तपाईँको माओवादी पार्टीलाई नै बाइपास गरेर काङ्ग्रेस एमाले मात्रै केही गर्न खोज्यो भने त्यो हुँदैन, होइन। काङ्ग्रेस एमाले माओवादी मिलेर यो मुलुकलाई निकास दिनुपर्छ। यो तिनटै अपराधी छ, एउटा कुरा होइन, तिनटै।
ए तिनटै
म उहाँको कुरा सुन्दिनँ, उहाँ सभापति बन्नुहुन्छ, बधाई छ, शुभकामना छ, राम्रो कुरा हो, अध्यक्ष बन्नुहुन्छ, सहमतिले गर्नुहोला।
अध्यक्ष बन्नुहुन्छ उहाँ, सभापति तपाईँहरू बन्नुहुन्छ।
म अहिले सुझाव पनि दिन्छु, किनभने उहाँहरूको इलेक्सनमा हामी गएर भाषण गरेका छु, उहाँहरूको इलेक्सन गर्ने तरिका हामीलाई थाहा छ, किनभने उहाँहरूमा चाहिँ धेरै छलफल भएर सहमतिबाट नै चयन गर्नुहुन्छ, त्यसैले झैँ झगडा चाहिँ हुँदैन।
ए
अब हाम्रोमा जति गरे पनि सहमति हुँदैन, तर अन्त अवस्थामा अहिलेसम्म हामी पनि सहमतिकै आधारबाट कहिलेकाहीँ चाहिँ गर्दै जाँदाखेरि त्यो सहमतिकै आधारबाट के छ भने यो हाम्रो दुजाङजीलाई के छ भने आदिवासी जनजाति विद्यार्थी महासङ्घको सभापति हुनुहुन्थ्यो, उहाँ लडेर नै जितेको मान्छे हो।
लोकतान्त्रिक पार्टी अहिलेसम्म त्यही भइरहेछ त।
एक भोट लास्टमा चाहिँ एउटा उहाँलाई दिनुपर्ने आदिवासी जनजातिको टाइममा एक भोट म आफ्नो ठाउँबाट दिएँ, उहाँ जित्नुभयो। गर्दै जाँदाखेरि उहाँको लामो समयपछि सभापति बन्नुभयो। अब के छ भने उहाँलाई चाहिँ महाधिवेशन गर्नको लागि उहाँलाई दिए हो, तर महाधिवेशन ने.वि संघको महाधिवेशन भइ नै हाल्छ, गरि नै हाल्छ, यो चान्चुन कुरा होइन, यो धेरै ठुलो कुरा हो, किन यो सङ्गठन धेरै ठुलो छ, होइन?
किन गर्नु नसक्नु भएको त उहाँले? यत्रो राजनीतिक इतिहास बोकेर आएको भनेर तपाईँले अघि गुणगान गाउनु भएन।
होइन, अब सुरु भइसक्यो त, सुरु छ तपाईँको, नै छ
कहाँ सुरु भयो, के सुरु भयो? चहल पहल केही पनि छैन। कहिले मिडिया फेसै गर्नुहुन्न उहाँ दुजाङ शेर्पाजी, हामीले बोलाउँदा कहिले आउनुहुन्न। जनताको कुराको, जनतामाथि जनताको चाहिँ प्रश्नहरू कति हुन्छन्, कहिले उत्तर दिनुहुन्न। अनि कसरी हुन्छ, कसरी गर्न सक्नुहुन्छ?
ठिक छ
सबैभन्दा असफल विद्यार्थी ने.वि सङ्घभित्रको सबैभन्दा अहिलेको परिस्थितिलाई अहिलेसम्म आइपुग्दाखेरि इतिहासकालदेखि हेर्ने हो भने सबैभन्दा कमजोर सभापति भनेर चाहिँ नि भनिरहेछन् मान्छेले ने.वि सङ्घको दुजाङ शेर्पालाई।
त्यो होइन। यो त अब के छ भने अब एक पक्षले भनिरह होला अलग कुरा हो, मान्छेको आफ्नो किसिमको विश्लेषण हुन्छ, तर चाहिँ म भन्छु काम गरेकै मान्छे हो क्या,
अब कतातिर अबको हाम्रो बस कतातिर एङ्गल बनाऊ भने नि अब विद्यार्थी सङ्गठनहरूको अब चाहिँ अबको जिम्मेवारी के हो होइन, कसरी अगाडि बढ्नुपर्छ, के जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
अघि मैले भने तपाईँलाई नेपालको संविधानमा नागरिकको नैसर्गिक अधिकारको रूपमा लेखेको घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी आजको विद्यार्थी सङ्गठनको पहिलो चुनौती हो, यो गराउनुपर्छ। हिजो हामीले हाम्रा सङ्गठनले मैले
होइन, विद्यार्थीहरूले दुःख पाइरहेछन्, भ्रष्टाचारको कुराहरू छ होइन।
अलिकति हजुरलाई जोडेँ, मलाई गर्व लाग्छ मेरो सङ्गठन भ्रष्टाचारका काण्डमा छैन।
तपाईँको चाहिँ नि सुन्नुहोस् न, विद्यार्थी तपाईँ सुन्नुहोस् न, तपाईँको चाहिँ तपाईँले पछिल्लो समय विभिन्न दृष्टान्तहरू हेर्ने हो भने आरआर कलेजको कुरा गरौँ होइन, तपाईँ शङ्करदेवको कुरा गरौँ, त्यहाँको संरचनाको कुरा गरौँ होइन, त्यहाँका विद्यार्थीहरूले कस्तो खालको परिस्थितिहरू झेलिराख्नु परेको छ, कति विद्यार्थीहरू त कुलतमा फसिरहेका छन् होइन, त्यहाँको शौचालयको अवस्थाहरू हेरौँ।
शङ्करदेवको कुरा
यस्ता सामान्य कुरा तपाईँले घाँस बाँस कपास भनिरहँदाखेरि पहिला तपाईँहरू जुन थलोबाट राजनीति गर्नुहुन्छ नि त्यो थलो त सुधार्नु पर्ने होला नि त, संस्कार त बसाल्नु पर्ने होला नि, त्यहीँ चुकिराख्नु भएको छ तपाईँहरू।
मैले तपाईँले त्यो भन्दै गर्दा हाम्रा सङ्गठनले सोभि जितेका क्याम्पसहरू हेर्नुभयो भने तपाईँले, मलाई लाग्दैन तपाईँले त्यो खाले समस्या देख्नुहुन्छ जस्तो। यो चाहिँ अखिल क्रान्तिकारीले नेतृत्व गरेको ठाउँमा
पछिल्लो समय त तपाईँहरूको फेरि फितलो उपस्थिति छ है, काङ्ग्रेसको ने.वि सङ्घले धेरै जितेका छन् धेरै ठाउँमा।
त्यो त ने.वि सङ्घले धेरै जितेको छ, धेरै ठाउँमा, त्यही भएर भद्रगोल छ।
ए
काठमाडौँमा हामीले दुई ठाउँमा जितेका छौँ, काठमाडौँमा त्यो दुवै ठाउँमा राम्रै छ। तपाईँले हेर्नु भने अरू सङ्गठनको तुलनामा हामीले जितेको नेपाल ल क्याम्पसमा अस्कलमा अन्य सङ्गठनको तुलनामा हाम्रा त्यहाँका सभापतिहरू तपाईँ हेर्नुभयो भने तपाईँ अन्य सुन्नुहोस् न, एउटा सभापतिले 2 वर्षको कार्यकालमा आकाश उथल पुथल गर्छ भन्ने कुरा होइन, त्यो होइन।
कुन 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 कलेजमा हुनुहुन्छ तपाईँहरू, कुन कुन हुनुहुन्छ अरे? ल क्याम्पसमा। ल क्याम्पसको अवस्था कस्तो छ त सर? त्यस्तै छ नि।
तर अन्य सङ्गठनको तुलनामा, अन्य सोभिउका सभापतिको तुलनामा मेरो नेपाल ल क्याम्पसको सोभि सभापति र अस्कलको सोभि सभापति दुवैजना राम्रो मान्छे हुनुहुन्छ। तपाईँ हेर्नुभयो भने, नेचरै हेर्नुभयो भने अन्य विद्यार्थी सङ्गठनका सभापतिहरूको दादागिरी,
उहाँले त भनिराख्नु भएको छ आरआर होस् कि ल क्याम्पस होस् त्यहाँ त झगडा हुन्छ, हानाहान हुन्छ, कुटाकुट हुन्छ, मारामार हुन्छ भनिराख्नु भएको छ त।
गुन्डागिरी शैली जुन हुन्छ हाम्रा साथीहरूमा त्यो छैन, हाम्रो त्यो छैन।
गुन्डागिरी हुन्छ, तपाईँहरू दादागिरी शैलीमा हुनुहुन्छ अरे तपाईँहरू, क्रान्तिकारी शैलीमा
यो त ने.वि सङ्घ र अखिलको हो, यो गुन्डागिरी गर्ने, कुटपिट गर्ने, हानाहान गर्ने, चन्दा उठाउने, सटर भाडामा लगाउने। अखिल क्रान्तिकारीका कुनै
व्यापार गर्छन् त्यहाँ।
पनि नेताले चन्दा उठाएको, त्यसरी सटर भाडामा लगाएर खाएको काण्ड पाउनु तपाईँ लिएर आउनुहोस्, हामी त्यस्ता साथीलाई कारवाही गर्न तयार छौँ।
उहाँहरूको सङ्गठनले गरेको चाहिँ त्यस्तो के छ त अनि काण्डहरू?
मैले भर्खरै भने तपाईँलाई शङ्करदेवको मैले उदाहरण दिएँ, रिसेन्ट उदाहरण दिएँ, अरू पनि दुनियाँ ठाउँमा त तपाईँले खोज्नुहोस्।
त्यो एउटा दृष्टान्त। अरू के छ? सबैभन्दा धेरै त उहाँले भन्नुभयो नि ने.वि सङ्घ र चाहिँ नि अखिलले चाहिँ नि त्यस्तो चाहिँ नि दादागिरी, गुन्डागर्दी, व्यापार व्यवसाय यस्तो खालको चाहिँ गर्छ अरे क्या, ठुलो आरोप लगाउनु भयो तपाईँहरूलाई।
अखिल
होइन। कुनै कुनै अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादी भित्रको विद्यार्थी नेताहरू को कहाँबाट आएको थिए, को कसरी कहाँ पुगे, कुन ठाउँमा छ, यो सारा रामायण कहानीको कुरा छोडिदिनुहोस्।
मैले त्यो कुराहरू उहाँको कुराहरूलाई चाहिँ मैले सायद मैले सुनेको छैन जस्तो पनि लाग्छ। अहिले वर्तमान कान सुने पनि मनले नसुने जस्तो छ।
ए
किन मनले नसुने जस्तो भने यसको हरेक चिजको कारण छ।
ए
त्यसैले सबै चिज कि तपाईँलाई म अहिले यहीँ पोल्टोमा राखिदिने भन्ने कुरा चाहिँ होइन। अहिले त के छ भन्दाखेरि मैले उहाँसँग के भने मैले उहाँलाई केवल शुभकामना के दिन चाहन्छु भने कि तपाईँले मलाई अखिल क्रान्तिकारीको महाधिवेशनमा बोलाउनु हुन्न अलग कुरा हो, तर नेपाल विद्यार्थी सङ्घको एकछिन है,
उहाँलाई बोलाउनुहोस् है, उहाँ निकै एकदमै चित्त दुखाइराख्नु भएको छ, उहाँलाई बोलाउनुहोस्।
नै सुन्नु न, नेपाल विद्यार्थी सङ्घको जुन नेतृत्व छ उसलाई त तपाईँ बोलाउनुहुन्छ होइन, त तपाईँ बोलाउनुहोस् उहाँलाई, आफ्नै मञ्चमा उसलाई धुनुहोस्, दिनुहोस् दिनुहोस्, ठाउँमा दिनुहोस्।
दिइहाल्नुहुन्छ नि उहाँले।
अहिले यहाँ दिएर काम छैन तपाईँको, किनभने तपाईँले मलाई दिन सक्नुहुन्न। किन दिन सक्नुहुन्न त धेरै कारण छ। तर तपाईँ अहिले उदयमान राजनीतिकमा जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ सभापति बन्नुभयो भने तपाईँले पनि हिजोको दिनमा तपाईँले काम गर्दै जाँदाखेरि तपाईँको बोलीले होइन, त्यो कामले प्रमाणित गर्छ। त्यसैले काम गर्ने समय बलवान छ। त्यसैले म यो भन्न चाहन्छु,
तपाईँले स्वीकार्नुभयो ने.वि सङ्घले काम गर्न सक्दैन, अहिले जति पनि कलेजहरूमा ने.वि सङ्घले जितेको छ त्यहाँ गर्न सकेको छैन, स्वीकार्नु भयो नि त।
अरे यार ने.वि सङ्घले गर्न सक्छ, अरूको कुरा मलाई थाहा छैन। मेरो
उहाँले गर्न सक्छ भनिराख्नु भएको छ तपाईँले, उहाँहरूलाई चाहिँ शुभकामना दिइराख्नु भएको छ।
अरे रोकेको कसले छ, मैले रोकेको छ त गर्नुहोस् न यार, गरेर देखाउनुहोस्, बोलेर हुन्छ, गर्नुहोस् न,
ए तपाईँहरू धेरै नबोल्नुहोस् है सर, गरेर देखाउनुहोस्,
गरेर देखाउनुहोस्।
होइन, हामी गरेरै देखाएका छौँ।
त्यो व्यवहारमा देखिनु पर्यो भन्ने कुरा उहाँको।
आजको यो व्यवस्था पनि हामीले नै गरेको हो।
ए तपाईँहरू के हो?
हाम्रो यो व्यवस्थामा सबैभन्दा ठुलो then माओवादी पार्टीको छ र त्यसमा पनि 1600-1700 मेरो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट मेरा पूर्व अग्रजहरू, मेरा अग्रजहरू 1600-1700 जनाको त्याग र बलिदानबाट यो व्यवस्था प्राप्त भएको छ।
छ माओवादीको यो व्यवस्थामा के परिवर्तन भयो भन्ने प्रश्न उठ्यो फेरि।
आज परिवर्तन के भयो भन्दै गर्दा परिवर्तन केही भएन भन्ने कुरा होइन, हुनुपर्ने जति भएन। आज तपाईँ हामी जसरी खुल्ला रूपले आज कुनै पनि कुरामा बहस गर्न सकिरहेको छ त्यो पनि त एउटा पहिलो परिवर्तन होला नि त। आज मैले
बोलेरै के भयो, बोलेरै के भयो, बोलेर त राजनीति भयो होइन,
2066 सालमा एसएलसी दिँदै गर्दाखेरि प्राविधिक शिक्षा पढ्नको निम्ति सहरका ठुला ठुला देशका ठुला सहरहरूमा जानु पर्थ्यो भने आज त्यो छैन।
गन्जागोल भयो, चाकडीबाज बेसी भयो, बोल्न पाइसकेपछि त्यो भयो।
धेरै भयो, सबै भयो म भन्दिनँ, तर धेरै कुरा भएको छ। त्यो परिवर्तनको बाहक नेकपा माओवादी हो, त्यो परिवर्तनको मूल बाहक अखिल क्रान्तिकारी हो।
परिवर्तनको बाघ नेकपा माओवादी हो, यो स्टेटमेन्टलाई तपाईँ कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, सुन्नुहोस्, देशको राष्ट्र राजनैतिक मधेस थरवट आन्दोलन, आदिवासी जनजाति उत्पीडन र विभेदमा रहेको आम नेपाली जनताको आन्दोलन सेन्टिमेन्ट हैन।
बाघ भन्नुभएको छ है, बाघ।
अब यो युद्धले, यो क्रान्तिले, यो जनयुद्ध हो कि युद्ध हो केले, यसले राज्यहरू झुठा झुठा सपनाहरू देखाउने, थारू राज्य, मधेस राज्य, सम्पूर्ण राज्य, संस्कृति र सभ्यताको देश कहाँ गयो? आज जुन किसिमको role model, listen to me sir, जुन किसिमको देशको रोल मोडल तयार भएको छ, यसमा को कति जिम्मेवार छ, को कहाँ छ?
संस्कृति र सभ्यता तपाईँहरूले तसनस। उहाँले त बाघ भन्नुभयो क्या, जिम्मेवार कति छ माओवादी, कति जिम्मेवार छ भन्नुहोस् न।
मेरे गोरीको अरे जिम्मेवार माओवादी, यदि
परिवर्तनको बाघ नै उहाँहरू हो रे।
माओवादी पार्टी कमरेड प्रचण्ड राम्रो नेता हो, यदि उहाँ जिम्मेवार भइदिएको भए त मैले त्यही बेलाको राम कहानी विजय घसवार र उहाँको बिचमा कुरा गर्ने थिएँ।
बाघ होइन, बाघ होइन,
उहाँले चाहेको भए त यो देश त अहिले राम्रो बनिहाल्थ्यो नि, होइन?
बाघ चाहिँ के हो त? अहिले फ्याउरो भन्नुभयो तपाईँले, त्यही भन्नु खोज्नुभयो।
मिस्टेक गर्नु भएको छ उहाँले।
त्यही त बाघ हो रे उहाँहरू, के भन्नुभयो त अहिले?
के को बाघ, के को बाघ? स्याल कहीँ बाघ हुन्छ?
परिवर्तनको बाघ, बाघ परिवर्तनको क्या।
परिवर्तनको बाघ। अब उहाँले कुन अर्थमा भन्नुभयो थाहा छैन। उहाँ जङ्गलमा हुनुहुन्थ्यो, जङ्गलबाट चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको राष्ट्र सहमतिमा ल्यायो। प्रचण्डजीले भन्नुहुन्छ गिरिजाप्रसाद कोइरालाजीलाई उहाँ धेरै रेस्पेक्ट गर्नुहुन्छ, उहाँ धेरै मान्नुहुन्छ।
भनेपछि ओरिजिनल बाघ चाहिँ गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला चाहिँ बाघ हो।
हामी विद्यार्थी आन्दोलनको एउटा संवाहक, सुन्नुहोस् न, यो सहमति हुँदाखेरि विद्यार्थी नेताहरूले गरेको थियो।
ए
मैले उहाँलाई त के भन्ने, म यहीँबाट भन्छु, पूर्व नेताहरू जो तपाईँको माओवादी रमेश मल्लदेखि माथिको नेताहरू, लेखनाथ दाईसम्मको कुराहरू उहाँहरू होइन, त्यो बेलाको तपाईँको जुन किसिमको यो 12 बुँदे सहमति र शान्ति प्रस्तावको जुन कुरा थियो, माओवादीलाई ट्र्याकमा ल्याउने कुरा जुन थियो होइन, ल्याइयो नि त।
के भन्नुहुन्छ?
र नेपाली जनताले चाहिँ तपाईँको चाहिँ माओवादीले भरोसा गर्यो नि त, बहुमत दियो नि त, होइन? तर आज बाघ भइदिएको भए त आज यो स्याल जस्तो किन हुन्थ्यो?
तर उहाँहरूले केही पनि लसरपाटो गर्न सक्नु भएन।
स्यालको पछि किन लाग्थ्यो?
हो, बाघ भइदिएको भए तपाईँहरू स्यालको पछि किन लाग्नुहुन्थ्यो, स्याल किन हुनुहुन्थ्यो?
पहिला
स्याल बन्नुभयो तपाईँहरू।
होइन, हाम्रो मैले त्यो अघि बाहक भनेको थिएँ, तपाईँले बाघ बुझिदिनु भएछ एउटा समस्या। अखिल क्रान्तिकारी सडक बाघ हो, मैले भन्नु खोजेँ अखिल क्रान्तिकारी सडक बाघ हो, यो देशको आमूल परिवर्तनको बाहक चाहिँ माओवादी हो।
ए
त्यो कुरा उहाँले मान्नुहोस् नमान्नुहोस्, जनताले स्वीकारेका छन्।
उहाँले त मान्नु भयो, तपाईँलाई स्याल भइसक्नुभयो भन्नुभयो।
अर्को कुरा उहाँले भन्नुभयो अघि, उहाँले भन्नुभयो चाहिँ गिरिजाप्रसाद कोइरालाले माओवादीलाई शान्ति प्रक्रियामा जब उहाँका नेताहरूलाई नजरबन्द गरियो, तत्कालीन यो देशका एमाले काङ्ग्रेस नेताहरू जब नजरबन्द भए, आफ्नो घरबाट बाहिर निस्किन सक्नु भएन, त्यतिखेर रुँदै कराउँदै प्रचण्ड बाठा गरेर हार गुहार गरेर तपाईँहरू आउनु पर्यो, यो राजा फ्याल्नु पर्यो, यो व्यवस्था ढाल्नु पर्यो, तपाईँ हामी मिलेर मात्र सम्भव छ, तपाईँ बिना यो सम्भव भएन भनेर उहाँहरू जानुभएको। उहाँहरूले रहरै ल्याएको होइन माओवादीलाई, उहाँहरूले रहरले ल्याएको होइन, त्यो उहाँहरूको बाध्यता हो।
अनि जानु ए बाध्यताले ला।
64को निर्वाचनमा माओवादीले यति यति धेरै सिट लिएर आउँछन् उहाँहरूलाई थाहा पाएको भए त्यो 64को निर्वाचन गर्न दिनुहुन्न थियो। 70को निर्वाचनमा एमाले र काङ्ग्रेसले मिलेर माओवादीलाई हराएको, हराउनेतिर लाग्नु भएको। अहिले जनताले बुझ्दै गएका छन् यो देशमा जनताले खोजेको नेता को हो, जनताले खोजेको पार्टी को हो भनेर जनताले बुझ्यो नि त। त्यसको त हामीले भर्खरैको उसमा देख्यौँ।
जनता त रासोपा हो भन्दैछ नि त जनता त,
आज 32 सिटको रासोपा हो, रासोपा एउटा नयाँ जनताको सेन्टिमेन्टसँग आएको पार्टी हो।
बालेन हो, हर्क साम्पाङ हो, रासोपा हो भन्छ नि त।
हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले
माओवादी त भित्तामा पुगिसक्यो, चौरासीसम्म त कहाँ हो कहाँ हो।
बालेन हर्क गणतन्त्रको सुन्दर फुलहरू हुन् भन्नुभएको छ। हामीले कहिले पनि केपी ओलीको जसरी, गगन थापाको जसरी बालेन रविहरूलाई ठेगान लाउनुपर्छ भनेर भनेका छैनौँ। हामी नयाँ मान्छेहरू आउँदै गर्दा, राम्रा मान्छेहरू आउँदै उहाँहरूलाई स्वागत गर्छौँ। हाम्रो पार्टीले र हामीले त्यो कहिले पनि बालेनलाई, हर्कलाई, रविलाई साइजमा ल्याउनुपर्छ, ठङ्गल लगाउनुपर्छ त्यो भनेका छैनौँ। हामी त्यो भन्दैनौँ पनि। मैले उहाँलाई यति मात्रै जानकारी के गराएँ भने केपी उहाँको पूर्व सभापति गिरिजाप्रसाद कोइरालाले रहरले माया लागेर माओवादी ल्याउनु भएको होइन, बाध्यताले नसकेर हार गुहार गरेर लिएर आउनु भएको।
ए बाध्यताले नसकेर। ए गुहार खोज्दै तपाईँहरू प्रचण्डजी कहाँ पुग्नु भएको?
यो कुरा हार गुहार गर्दै यदि उहाँहरूबाट हुन्थ्यो भने त हामीलाई ल्याउनै पर्दैन थियो
कुरा नयाँ कुरा आयो, नयाँ कुरा आयो।
सुन्न,
नि, 62 सालमै ल्याउनु हुन्थ्यो नि उहाँहरूले।
बाध्यता थियो अरे क्या सर, बाध्यता बाध्यता।
जुन गोरुको सिङ छैन उसको नाम तिखे, हम तो चले परदेश, हम परदेसिया हो गइल बा का, हम बोलम का फिर मैथिली में बोलम का? हाँ
बोल्नुहोस् न, म पनि सरलाई हुँ, म मधेसकै हुँ, म बुझ्छु,
मैथिलीमा, अरे मैथिलीमा
आउँछ त,
आउँछ, म पुरै बुझ्छु।
बोल्ने दो भाइ,
भन्नुहोस् न प्लिज, उत्तर दिनुहोस् न।
होइन मैथिलीमा बोलम। अब हेर्नुहोस्, तपाईँको मलाई त कसैको बारेमा नराम्रो भन्न मिल्दैन, वास्तविक कुरा भन्ने हो। अब जहाँसम्म गिरिजाप्रसाद कोइराला के डर छोरबा हो भनेपछि उहाँ त डन हो, खतरा डन प्रचण्डजी त।
को डन को?
अब उहाँ त बाघ हो, खतरा डन हो। अब त उहाँले त अब जे भने पनि गर्नै पर्ने, अब उहाँलाई चाहिँ राष्ट्र सहमतिमा नल्यायो भने त सिधिनै पर्ने। तर उहाँहरूले यो बुझ्नु पर्यो कि इन्डियामा बाबुराम र प्रचण्डजी जहाँ बस्नुहुन्थ्यो नि, त्यो कहाँ बस्नुहुन्थ्यो उहाँलाई सोध्नु होला है।
कहाँ बस्नुहुन्थ्यो?
इन्डियामा, भारतमा तपाईँहरू जुन बस्नुहुन्थ्यो, जहाँ सेफ साइड थियो, कहाँ बस्नु तपाईँ मलाई थाहा छैन, मैले यति भने किन मैले त त्यो छैन।
कहाँ बस्नुहुन्थ्यो भन्नु?
उहाँ बस्नु भएको थियो इन्डियामा एउटै ठाउँमा को थियो होइन। त्यसैले के छ भने हामीले त्यो लेभलको कुरा गर्दै जाँदाखेरि हामीले यो कुरा के बुझ्नुपर्छ नि, यो नेसनको आवश्यकता थियो, देशको लागि जरुरत थियो, देशमा अमन चैन शान्ति स्थापना गर्नु छ।
ए ए
नेपाल भनेको देश, म कपिलेश्वर यादव बुद्धिस्ट ऐर हो, यो बुद्धको देश हो, शान्ति र अहिंसाको बाटोमा डोर्याउने देश हो। संस्कृति र सभ्यताको जगमा यो देश राष्ट्र निर्माण भएको हो।
अब यो नेवी सङ्घलाई सुन्नुहोस् न।
यो देशमा कसैले पनि म बाघे, म रामे, म स्याले यो हो भने सबैको नौटङ्कबाजी वा स्टन्टबाजी पोलिटिक्सले केही हुनेवाला छैन।
ए स्टन्टबाज।
यहाँ राजनैतिक सत्य र न्यायको लागि नैतिक नेतृत्व, नैतिक नेतृत्व र आर्थिक लोकतन्त्र, सुन्नुहोस्, नैतिक नेतृत्व तपाईँलाई पनि काम लाग्छ र आर्थिक लोकतन्त्रको जगमा देश बन्नुपर्छ।
माओवादीले सुन्नुहोस् न, सुन्नुहोस् न, माओवादीले चाहिँ अहिले स्टन्ट गरिरह हो। ठिक छ। अब नेवी सङ्घलाई सुन्नुहोस्, अब जाँदा जाँदै हामी छोटो छोटो छोटोमा छौँ, एकदमै छोटो समयमा छौँ, पख्नुहोस् न सर प्लिज।
देश खै त, खै जवाब छ, म जवाब दिन्छु।
नेवी सङ्घलाई रिफर्म गर्नको लागि तपाईँहरूको भूमिका के?
अब हेर्नुहोस्, अहिले ने.वि संघको देशव्यापी रूपमा चाहिँ कार्यक्रम भइरहेछ।
छोटकरीमा है।
टियु खेल मैदानमा पनि देख्न सक्नुहुन्छ। 16 गते एउटा चाहिँ तपाईँको तिनकुनेबाट एउटा विशाल यात्राको साथमा चाहिँ एउटा बोनाफाइट कमान्डिङ ने.वि संघले गरिरहेको छ र अरू विद्यार्थी सङ्गठनहरूले पनि त्यहाँबाट प्रेरणा लिन सकोस्।
अरू विद्यार्थी सङ्गठनले क्रान्तिकारीले पनि लिनु पर्यो नेवी सङ्घबाट प्रेरणा,
सङ्गठनले प्रेरणा सबैले लिनु पर्यो, प्रेरणा लिनु पर्यो। र तपाईँको के छ भने देशको लागि वर्तमान देशको राष्ट्र राजनीतिक जुन छ, मधेस थरवाट आन्दोलन, आदिवासी जनजाति उत्पीडन र विभेदमा रहेको आम नेपाली जनताको जुन म्यान्डेट तपाईँहरूलाई सबै विद्यार्थी सङ्गठनलाई जुन दिएको छ, त्यो म्यान्डेट अनुसार कहिलेकाहीँ नेसनको लागि, राष्ट्रको लागि होइन, विद्यार्थी सङ्गठन भनेको पार्टीको पेवा होइन, त्योभन्दा माथि उठेर चाहिँ नेसनको लागि एक ढिक्कामा आउनुहोस्।
काम गर्नु पर्यो।
देश जोगाउनु, देशमा केही छैन, देश बर्बाद भइसक्यो। त्यसैले अहिलेको वर्तमान अवस्थाको ने.वि सङ्घ भनौँ या क्रान्तिकारी अभि भनौँ या काङ्ग्रेस एमाले माओवादीको युथ सङ्गठन भनौँ, कम्तीमा तपाईँहरूको बिचमा नेसनप्रति एउटा चाहिँ कमिटमेन्ट चाहिँ हुनु जरुरी छ।
हस् हस् हस्।
जय नेपाल।
अब उहाँले भन्नुभयो नि, ने.वि सङ्घबाट प्रेरणा लिएर क्रान्तिकारी पनि अथवा चाहिँ अन्य विभिन्न विद्यार्थी सङ्गठनहरू पनि अगाडि बढ्नु पर्यो, पार्टीको पेवा होइन, तपाईँहरू पार्टीभन्दा माथि उठेर काम गर्नु पर्यो भन्नु।
होइन, पहिलो कुरा हामी राम्रा कुरा, सबैको राम्रा काममा हामी सम्मान गर्छौँ, सहयोग गर्छौँ, राम्रो कुराबाट प्रेरणा लिने हो। ने.वि सङ्घले राम्रो काम गर्यो भने अखिल क्रान्तिकारी पक्कै सहयोग गर्छ, अखिल क्रान्तिकारीको साथ र सहयोग हुन्छ, त्यहाँ राम्रो कुराको प्रेरणा लिने हो। तर ने.वि सङ्घले नराम्रो गर्दा ने.वि सङ्घको त्यो नराम्रो कुराको चाहिँ प्रेरणा लिने वा त्यसको चाहिँ अखिल क्रान्तिकारी सहयोगदा बन्ने कुरा हुँदैन, होइन?
भण्डाफोर गर्ने, त्यसको विरोध गर्ने होइन, भिड्ने, त्यो भिड्नुपर्छ के। तपाईँको ने.वि सङ्घले खराब गर्छ भने त्यसलाई ठ्याक लगाउनु पर्यो नि।
यो भिड्ने होइन, हामी वैचारिक भिडन्त गर्छौँ।
क्रान्तिकारी भनेको तपाईँले अघि भने होइन, तपाईँले वैचारिक कुरा कहाँ गर्नुभयो?
पहिला त हामी वैचारिक भिडन्त गर्छौँ, हामी वैचारिक भिडन्त गर्छौँ,
बाघे भन्नुभयो होइन, बाघे
बाघ भन्नुभयो।
होइन?
भन्नुभयो।
यो बाटो आज तपाईँले आज काठमाडौँमा विद्यार्थीले 45% जुन डिस्काउन्ट पाइरहेको छ, त्यसको त्यो प्रस्ताव कसले लिएर आएको?
अब मैले स्याले त्यो होइन के होइन, यो मुलुकमा 45% आरक्षणको आन्दोलन गरेर यो मुलुकमा सम्बोधन गर्ने मान्छेको सिग्नेचर छाप भएको मान्छे मै हो है।
ने.वि सङ्घ ए उहाँ
र तपाईँको नेतालाई पनि गराएकै हो, गराएकै हो त्यो।
त्यो उहाँको यो मिथ्या हो, यो गलत कुरा हो। मेरो सभापति, मेरो पूर्व अध्यक्ष त्रिभुवन विश्वविद्यालयको सभापति हुँदै गर्दा आम मान्छेले जानेको र बुझेको कुरा हिमाल शर्माले विद्यार्थीलाई 45% सहुलियतको कुरा ल्याएको, 32% सोबिउमा 28% उमेरहरूको कुरा पनि हिमाल शर्माले लिएर आएको।
ए त्यो हिमाल शर्मा, म भन्छु, अरे मसँग पेपर छ, तपाईँलाई वाट्सएप गरिदिउँ, पेपर गरिदिन्छु।
उहाँले आफूलाई हिरो बनाउन भन्ने फरक पाटो भयो, तर त्यो होइन।
अरे यार यहाँ आइओएममा जानुहोस् न, देखाउँ आइओएम 45%।
यो कसैले नदेखेको आइओएमको चाहिँ उहाँले मात्रै देख्नु भएको रहेछ।
अरे यार के होइन, यो तपाईँ बकवास कुरा नगर्नुहोस् होइन। तपाईँ एउटा एज उमेर र राजनीतिक हिसाबले हामी दाजुभाइ नै हो, आवेशमा आउने काम नगरौँ।
ठिक छ,
काम चाहिँ के गरौँ भन्दाखेरि यो मेडिकल शिक्षामा 45% आरक्षणको कुरा तपाईँको अध्यक्ष दुनियाँको अध्यक्ष भन्यो भने त्यहाँ हेर्नुहोस्
मैले मेडिकलको मात्रै कुरा गरेको छुइनँ, आज मैले
सबैमा सबैमा
न, कपिलेश्वर यादवको त्यहाँ
विद्यार्थीले पाउने
सबैमा।
सिग्नेचर छ कि छैन। तर त्यो चाहिँ तपाईँको आरक्षण भइसकेपछि त्यो उपलब्ध गर्न नसक्ने पटक पटक यो मुलुकको शिक्षा मन्त्री सम्हालेको नेताहरूले कुन मन्त्रालयमा त्यहाँ राखेको छ या प्रधानमन्त्रीमा, त्यो त खोज्नु पर्यो नि त, त्यो माग एजेन्डा पुरा गर्नु पर्यो नि त यार।
ठिक छ ठिक छ ठिक छ ठिक छ। हस् हस् हस्, अब जाँदा जाँदै हस्, केही छ तपाईँलाई भन्नु पर्ने?
खालि त्यो कुरा गरेर हुन्छ?
निर्वाचन आउँदैछ, के छ छोटकरीमा 30 सेकेन्डमा सकाइदिनु।
होइन, म निर्वाचन आउँदैछ, मेरो 12 गते मतदान छ। म देशभरका अखिल क्रान्तिकारीमा आबद्ध मेरा प्रतिनिधि साथीहरूलाई यो सङ्गठनलाई पुनः सडकबागको रूपमा स्थापित गर्नको निम्ति मतदान गर्नुहोला। राम्रो मान्छेलाई, हाम्रोलाई होइन, राम्रोलाई छानेर अखिल क्रान्तिकारीको बागडोर सम्हाल्ने जिम्मा दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद छ दुवैलाई, धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।
नमस्कार।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर विद्यार्थी सङ्गठनहरूको अहिलेको अवस्था के छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यस्तै अखिल क्रान्तिकारीले पनि निर्वाचन गर्दैछ आउँदै गरेको माघ 12 गते र त्यसमा विशेष त विभिन्न व्यक्तिहरूले उम्मेदवारी पनि दर्ता गरिसकेका छन्, मनोनयन भइसकेको अवस्थाहरू पनि छ। आज लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।